काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो महानगरका कर्मचारीलाई प्रहरीले पक्राउ गरेको विषयमा सरकारलाई चुनौती दिँदै भनेका थिए, भ्रष्टलाई समाउन सक्नु भएनछ। काठमाडौँमा फोहोर बोक्ने 4 जना चालकलाई समाउनु भएछ यो सरकारले। जबसम्म ससामान चालकहरू रिहा हुँदैनन्, सिंहदरबार लगायत सबै पार्टी कार्यालयको तथा नेताहरूको घरको फोहोर उठ्दैन। को को जुध्न आउने हो आए हुन्छ, कसैलाई बाँकी छाडिँदैन। निडर मेयर बालेन शाहको आक्रोश सहितको यो स्ट्याटसले केही क्षणमै सरकार हल्लिएछ सायद। उनले आफ्नो सामाजिक सञ्जालमा यो स्ट्याटस पोस्ट गरेको 2 घण्टा पनि नबित्दै सरकारले पक्राउ गरेका महानगरका कर्मचारीलाई ससम्मान रिहा गरेको छ। मेयर बालेन शाहले महानगरका कर्मचारी रिहा भएको जानकारी फेसबुक मार्फत दिएका छन्। उनी भन्छन्, फोहोरको गाडी चलाउने चालकलाई ससम्मान छोडेको खबर पाएँ। जो कोहीले यति बुझ्नुहोला, पदमा तलमाथि होला, भूमिकामा तलमाथि होला, तर नियम कानुन र भूमिकामा बस्ने हरेक कर्मचारीको, हरेक नगरवासीको आत्मसम्मान हुन्छ। त्यसमा कसैले सम्झौता गर्न पाइँदैन। काठमाडौँ महानगर यसमा संवेदनशील छ। अझ आफ्नो कर्तव्य निभाइरहेका आफ्ना कुनै कर्मचारीको अनाहकमा अपमान महानगरले सहँदैन। बुझेर कदम चाल्नुहोला। एउटा निडर लिडर जो न आफू गलत गर्छ न अरूले गलत गरेको सहन सक्छ। एउटा महानगरको मेयरले सिङ्गो सरकारलाई यस अर्थमा खुल्लमखुल्ला चुनौती दिन सक्छ, किनकि ऊ कुनै पार्टीको झोले होइन। उसलाई आफ्नो पद, आफ्नो इमान्दारिता र जनताप्रतिको वफादारितामा पूर्ण विश्वास छ। यदि हरेक स्थानीय तहका प्रमुख यस्तै भए देश परिवर्तन हुन केही समय लाग्दैन। सलाम छ मेयर बालेन शाह।